दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दैनिक नेपाल न्युज। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक सेवा केन्द्र छपकैयाको आयोजनामा वीरगञ्जस्थित Mount Edmund Secondary School Om Ashram श्रीपुरको प्राङ्गणमा कक्षा 9 र 10 का विद्यार्थीहरूलाई लक्षित गर्दै साइबर क्राइम सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ।
यस कार्यक्रमका हाम्रा श्रद्धेय आदरणीय हाजी ग्यासुद्दिन ठकुराई, उहाँ एउटा सामाजिक अभियन्ता, प्रहरी समुदायमा उहाँको एउटा अतुलनीय योगदान रहेको छ। त्यस्तै हाम्रा आरजु भाइ, हाम्रा सनसाइनका डाइरेक्टर।
कार्यक्रम सामुदायिक सेवा केन्द्र छपकैयाका अध्यक्ष ग्यासुद्दिन ठकुराईको अध्यक्षता तथा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी निरीक्षक एकनाथ भट्टराईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा स्कुलका निर्देशक फजिल अहमदको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रहरी निरीक्षक एकनाथ भट्टराईले साइबर सुरक्षाबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्दै
विशेष अभियान भनेर चलेको छ होइन, जुन चाहिँ प्रत्येक वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ यो 16 दिनसम्म यस्तो अभियान चल्छ, जुन चाहिँ लैङ्गिक हिंसाको विरुद्ध सचेतना जस्तो थिचोमिचो सम्बन्धित एरियालाई।
उनले भने, साइबर अपराध आजको डिजिटल युगमा तीव्र रूपमा बढिरहेको समस्या हो। सामाजिक सञ्जालको दुरुपयोग, अनलाइन ठगी, ह्याकिङ जस्ता गतिविधि रोकथामका लागि विद्यार्थी स्वयं सचेत हुनुपर्छ। कुनै पनि प्रकारको शङ्का लाग्दो गतिविधि देखिएमा तुरुन्तै अभिभावक वा नजिकको प्रहरी कार्यालयलाई जानकारी गराउनुपर्छ। उनले अझै थपे, अनलाइनमा मित्रता, भिडियो कल, लिङ्क क्लिक, अनचाहिँदो सामग्री डाउनलोड जस्ता काममा सावधानी अपनाउनु अत्यावश्यक छ। व्यक्तिगत गोप्य जानकारी कसैसँग पनि साझा नगर्नु नै पहिलो सुरक्षा हो। कार्यक्रममा विद्यार्थीहरूले साइबर सुरक्षा, अनलाइन ठगी रोकथाम, डिजिटल फुटप्रिन्ट्स, सुरक्षित पासवर्ड तथा सामाजिक सञ्जालको जिम्मेवारीपूर्ण प्रयोगबारे विस्तृत जानकारी गराए। कार्यक्रमको अन्त्यमा अतिथिहरूले विद्यार्थीहरूलाई जागरुक डिजिटल नागरिक बन्न आग्रह समेत गरेका थिए।